कुम्भ राशीको जिन्दगीमा अबको 2-3 महिनाभित्र भाग्यले दिँदैछ साथ, हुँदैछ चमत्कारिक लाभ। यो एक काम गर्न तयार रहनुहोला। यदि तपाईको राशि कुम्भ हो भने आजको भिडियो तपाईका निम्ति निकै खास छ। यो वर्षभित्र तपाईको जीवनमा ठूलो परिवर्तन आउने अवस्था छ कि छैन? छ भने कहिले कुन मितिमा ठूलो बदलाव र परिवर्तन हुनेवाला छ, एकदम डिटेलमा चर्चा गर्नेछु। अहिले तपाईको राशिमा के चलिरहेको छ, अबको 2-3 महिनाभित्र के के हुनेछ, के के सकारात्मक के के नकारात्मक सबै बताउनेछु र भिडियोको अन्तमा के उपाय गर्ने ताकि अशुभता टरेर जाओस् त्यो पनि बताउनेछु। त्यसकारण भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। तपाईको राशि शनि, राशि स्वामी शनि अहिले वक्री अवस्थामा छन् र मङ्सिरको 11 गते वक्रीबाट मार्गी हुनेछन्। गुरु बृहस्पतिको पनि केही समयका लागि राशि परिवर्तन हुनेवाला छ। 20 अक्टोबरदेखि 11 नोभेम्बर भनेको 2082 सालको कार्तिक 3 गते सोमबार नरक चतुर्दशीका दिनदेखि देवगुरु बृहस्पति कर्कट राशिमा उच्च अवस्थामा प्रवेश गर्नुहुनेछ र कार्तिक 25 गतेसम्म मात्र हुनेछ यो परिवर्तन र कार्तिक 25 गते देवगुरु बृहस्पति वक्री हुनुहुनेछ। यसका साथै शुक्र, बुध, मंगल र सूर्यको राशि परिवर्तन त छँदैछ। यी ग्रहहरूको परिवर्तनले कुम्भ राशीको जिन्दगीमा के के लिएर आउँदैछ त, के के दिएर आउँदैछ त, सबै बेली विस्तारमा बताउने अनुमति आजको भिडियोमा चाहन्छु। तपाईले हेरेर साथ दिनुहोला। तपाईको राशि स्वामी शनि तपाईको राशिबाट द्वितीयमा विराजित छन् शनि र वक्री अवस्थामा छन्। राहु तपाईको राशिमै छन् भने केतु सप्तममा विराजमान छन्। तपाईको राशिको पञ्चम भावमा देवगुरु बृहस्पति विराजमान छन्। शनि तपाईको राशिको द्वितीयमा बसेर एकादशी स्थानमा दृष्टिगोचर गरेका छन् भनेपछि अबको 3-4 महिनाभित्र या त तपाईले कुनै सवारी साधन किनमेल खरिद गर्नुहुनेछ, साइकल होला, मोटरसाइकल होला, गाडी, त्यस्तो कुनै न कुनै चिज सवारी साधनको खरिद हुन सक्छ, या त त्यस्तो कुनै फलाम जोइन भएको मेसिनरी आइटम हैन, मेसिनरी आइटम भएको कुनै त्यस्तो फलाम जन्ने चिज तपाईको घरभित्र नसक्ने सम्भावना प्रबल देखिन्छ। पुसको 15-20 गते, यो 2082 सालको पुस 15-20 गते भित्रको समयमा तपाईलाई यस्तो लाभ हुने देखिन्छ। सानो होला, ठुलो होला, फलाम जन्ने अथवा कुनै मेसिनरी आइटम नै कुनै न कुनै चिज तपाईको घरभित्र नै छ, एउटा कुरा त। यसका साथै तपाईको जिन्दगीमा त अहिले साढे सातीको अन्तिम चरण पनि चलिरहेको छ, शनि वक्री अवस्थामा पनि छ भनेपछि तपाईले आफ्नो कामको सवालमा, करियरको सवालमा कुनै न कुनै परिवर्तन जरुर ल्याउन खोज्नुहुनेछ। पढाइ लेखाइ अध्ययनको सवालमा आफ्नो नेचर स्वभावमा परिवर्तन हुन सक्ला, तपाईको स्किलमा चेन्ज हुन सक्ला, तपाईको काम गर्ने तरिकामा होला, त्यस्तो ठुलो बदलावको प्रयास तपाई स्वयंबाट हुने देखिन्छ। आउनेवाला 3-4 महिनाभित्रको समयमा यस्तो सङ्केत प्रबल रूपमा तपाईका लागि देखिएको छ, यदि तपाईको राशि कुम्भ हो भने। त्यसैगरी सुन्नुहोस्, यसका साथै तपाईको दाजुभाइसँगको सम्बन्ध थप सुधार बन्ने, सुमधुर बन्ने देखिन्छ। यात्रा आदिको सम्भावना पनि देखिन्छ आफ्नो दाजुभाइको साथमा रहेर। तपाईँ यदि विवाहित हुनुहुन्छ भने तपाईका लागि पारिवारिक योजनाहरू बनाउनका लागि पनि, सन्तान उत्पादनका लागि पारिवारिक प्लानहरू गर्नका लागि पनि समय उत्तम देखिन्छ। तर तपाईले आफ्नो बाणीमा भने कन्ट्रोल राख्नुपर्ने देखिन्छ। तपाईँ स्ट्रेट फरवार्ड हुने, आफ्नो गल्ती हैन हतपति स्वीकार नगर्ने बानी हैन, आफ्नो गल्ती हतपति तपाईले स्वीकार नगर्ने, स्ट्रेट फरवार्ड हुने, जे हो त्यही फ्याट्ट बोलिदिने यस्तो बानी जुन छ त्यसलाई तपाईले कन्ट्रोल राख्नुपर्ने हुन्छ है। शनि सेकेन्ड हाउसमा छन्, आफ्नो परिवारका लागि तपाईको केयरिङमा रहनुहुनेछ, केयरिङ गर्नु भनेको केयरिङ गर्नुहुनेछ, परिवारको ख्याल राख्नुहुनेछ, हेक्का राख्नुहुनेछ, परिवारप्रतिको तपाईको दायित्व निर्वाह गर्नका लागि अग्रसर रहनुहुनेछ। तर तपाईले आफ्नो बाणीमा भने कन्ट्रोल राख्नुपर्छ। यसका साथसाथै देवगुरु बृहस्पति पञ्चममा गोचर गरेको अवस्था छ भनेपछि तपाईको पढाइ लेखाइमा राम्रो बदलावको सङ्केत गर्दछ। यसले पढाइको सुधारका लागि कुनै न कुनै प्रयासहरू हुन सक्ने सम्भावना देखिन्छ। कुनै कोचिङ ट्युसनमा होला, कुनै नयाँ ठाउँको भर्ना एडमिसन होला, कुनै न केही जरुर न देखिन्छ यहाँनिर है। फेरि गुरु पञ्चममा त छन्, तर गुरु बृहस्पतिको दृष्टि नवम स्थानमा छ भनेपछि उच्च शिक्षा अध्ययनका लागि पनि यो समय उत्तम देखिन्छ। बृहस्पति सन्तानका कारक पनि हुन्, धनका पनि कारक हुन् र फेरि नवम स्थानसँगै फर्स्ट हाउसमा पनि दृष्टि भएको कारणले, बृहस्पतिको दृष्टि रहेको कारणले तपाईमा मेच्युरिटी, तपाईमा परिपक्वता पनि हैन बिस्तारै बढेर जाने हैन, तपाईमा परिपक्वता आउने परिस्थिति पनि निर्माण हुने देखिन्छ। तपाई भन्न खोजेको तपाई मेच्योर्ड हुने, तपाईको व्यवहारले मेच्योर्ड देखाउनेछ। हेर्नुहोस् कति राम्रा राम्रा अवसरहरूको सङ्केत गरेको छ तपाईलाई हैन। तपाईमा सकारात्मकता हुन जरुरी छ, पोजिटिभ सोच्न जरुरी छ। योभन्दा अझ राम्रो र महत्त्वपूर्ण कुरा त भन्नै बाँकी छ। कुन चाहिँ समय हो जुन समयमा तपाईको जिन्दगीमा ठूलो परिवर्तनको सम्भावना छ त त्यो बताउँछु है। त्योभन्दा पहिले एउटा कुरा, ग्रहको गोचरले दिने यो फल छ नि, त्यो कस्तो अवस्थामा मेल नखान सक्छ, मलाई त मिलेन भन्ने कस्तो स्थितिमा हुन सक्छ भने जुन ग्रहको गोचरले तपाईलाई राम्रो फल दिने समय हुन्छ त्यो समयमा तपाईको जन्मकुण्डलीमा त्यही ग्रह खराब स्थानमा छ कि हैन, नीच अवस्थामा छ कि, पाप ग्रहको साथमा छ कि, यदि त्यस्तो अवस्था छ भने अलग परिस्थिति बन्न सक्छ। त्यो लाभ हैन, त्यो सुखद पक्ष तपाईलाई नमिल्न सक्छ, नजोडिन सक्छ हैन। त्यसैले तपाईको जन्मकुण्डलीमा भएको ग्रहको सपोर्ट पनि तपाईलाई हुनुपर्छ। कम्तीमा पनि 50% मात्रै तपाईको सपोर्टमा तपाईको कुण्डलीको ग्रह भएको अवस्था भयो भने फेरि पुग्छ। अब अगाडि जुन तपाईको जिन्दगीमा ठुलो बदलाव कहिले आउँदैछ र यही वर्ष कुन प्रकारको परिवर्तन तपाईको जिन्दगीमा आउँदैछ भन्ने सवालमा हैन, यस विषयमा कुरा गरौँ। शुक्र ग्रह तुला राशिमा प्रवेश गर्दैछन्, त्यो पनि उच्च भएर कार्तिक महिनाको 2-3 गते पछाडि तपाईको जीवनमा ठुलो परिवर्तन देखिँदैछ। बुध कन्या राशिमा प्रवेश गर्दैछन्, शुक्र तुला राशिमा प्रवेश गर्दैछन्। त्यसभन्दा अगाडि नै असोजकै 1-2 गतेबाट तपाईको जीवनमा सकारात्मक परिणामहरू देखिन थाल्नेछन्, जस्तो कि जागिरमा राम्रो हुन सक्ला हैन, काम तपाईलाई मिलिरहेको छैन, बेकामको हुनुहुन्छ हैन, कामको खोजीमा हुनुहुन्छ, राम्रो समय हैन, राम्रो अवसरको पर्खाइमा तपाईले आफ्नो ठाउँबाट कोसिस प्रयास जारी राख्नु भएको छ, तपाईलाई नयाँ काम मिल्न सक्छ, नयाँ जागिर मिल्न सक्छ। काम खोजिरहनु भएको भने काममा राम्रो भइरहेको छैन भने हैन, प्रयास कोसिस निरन्तर गरिरहनु भएको छ भने राम्रो नतिजा, राम्रो परिणाम तपाईलाई प्राप्त हुने सम्भावना देखिन्छ। कार्तिक सकिएर मङ्सिर लागेपछि तपाईलाई राम्रै देखिन्छ हैन। तपाईको पर्सनल लाइफमा, तपाईको करियरमा, तपाईको अध्ययनमा, तपाईको व्यापार व्यवसायमा पनि राम्रो परिवर्तन तपाईलाई प्राप्त हुने देखिन्छ। मङ्सिर 11 गतेका दिन बक्रिरहेका शनि मार्गी हुनेछन्। देवगुरु बृहस्पतिको राशि परिवर्तन हुनेछ कार्तिक 3 गते, यानि कि जे पनि परिवर्तन, जति पनि परिवर्तन, जति पनि राम्रो तपाईलाई यो वर्षभित्र हुने नै देखिन्छ। कार्तिक मङ्सिरमा हुने देखिन्छ। फेरि जति हुनेछ विशेषतः कार्तिक मङ्सिर, असोज पनि त्यति नराम्रो होइन, असोज कार्तिक मङ्सिर नै राम्रो देखिन्छ। पुष पनि राम्रो छ तपाईलाई। देवगुरु बृहस्पतिको राशि परिवर्तन भएपछि जुन तपाईँ आफ्नो कामको सिलसिलामा जुन ऋण कर्जामा परेशान हुनुहुन्थ्यो, आर्थिक अभावको कारणले जुन प्रकारको झन्झट दुविधा भोगिरहनु भएको थियो, समस्या परेशानी भोगिरहनु भएको थियो, शत्रुवैरीको परेशानी छँदै थियो, यदि यस्तो अवस्था, यस्तो परिस्थिति तपाईँले भोगिरहनु भएको छ भने पनि तपाईँलाई कार्तिक 3 गते पछाडि बिस्तारै यी समस्याहरू हल भएर जानेछ। आत्तिनु पर्दैन। कोसिस प्रयास र निरन्तर कायम तपाईँले आफ्नो प्रयासमा थप्दै रहनुहोला। ऋण कर्जाको बोझ पनि घटेर जानेछ। त्यस्तै गरेर तपाईँलाई घर जग्गाको कारोबार, घर बनाउन सुरु गर्ने अथवा कुनै निर्माणको काम गर्नुको लागि सोचिराख्नु भएको छ भने पनि तपाईँको लागि राम्रो समय देखिन्छ। यदि तपाईँको कुण्डलीमा भएको ग्रह थोरै भए पनि सपोर्टिभ छ भने यो शुभ फल तपाईँलाई अवश्यमेव मिल्नेछ। आफूलाई सकारात्मक राख्ने, पोजिटिभ सोच्ने प्रयास चाहिँ हरदम तपाईँले गरिराख्नुपर्छ। यसका साथै भदौ 1 गते सूर्य सिंह राशिमा प्रवेश गर्दैछन् र भदौ महिनाभर सिंह राशिमै रहनेछन्। यो पुरा एक महिनाको समय तपाईँको जीवन साथीका लागि एकदम उत्तम समय देखिन्छ। तपाईँको लाइफ पार्टनरलाई भदौ महिना राम्रो देखिन्छ। तपाईँको लाइफ पार्टनरको करियरका दृष्टिले तपाईँका लागि राम्रो देखिन्छ, तर तपाईँमा अलिकति एग्रेसन बढेर जाने देखिन्छ। तपाईँले ध्यान दिनुपर्ने कुराहरू पनि छन्, केही कुरामा तपाईँले विचार पुर्याउनु पनि पर्नेछ। अब के केमा छ त ध्यान पुर्याउनु पर्ने कुरा भन्दा पहिलो कुरा त तपाईँलाई साढे सातीको उत्तरदो साढे साती छ हैन। तपाईँले आफ्नो मुडी स्वभाव, मुडी नेचरमा कन्ट्रोल गर्नुपर्छ। सानो सानो कुरामा रिसाउने, झर्कने, झगडा गर्ने हैन, झगडा गर्न अगाडि सर्ने आदत तपाईँले जुन खालको देखाउनु हुनेछ त्यसमा तपाईँले कन्ट्रोल राख्नुपर्ने देखिन्छ। तपाईँले नियन्त्रणमा राख्नुपर्छ। मैले अघि पनि भने बाणीमा तपाईँले कन्ट्रोल राख्नुपर्ने हुन्छ, मुडलाई कन्ट्रोल गर्नुपर्छ तपाईँले हैन। हाई डिजायर्सवाला राशि हो तपाईँको राशि भनेको तपाईँले आफ्नो स्वभावमा थोरै भए पनि बदलाव र थोरै भए पनि कन्ट्रोल गर्न सक्नुभयो भने मात्र पनि तपाईँलाई यो वर्ष, त्यसमा पनि अबको 3-4 महिनाभित्रको समयमा धेरै खालको परिवर्तन तपाईँले अनुभूत गर्न सक्नुहुनेछ जिन्दगीमा। सानो सानो कुरालाई मनमा लिने, धेरै सोच्ने बानीलाई छोडिदिनुहोस्। तपाईँको जिन्दगीमा राम्रो समय सुरु हुँदैछ। अब अन्तमा के उपाय गर्ने त भन्दाखेरि तपाईँले डेली दैनिक शनिको बीज मन्त्र जप्नुहोला। ओम प्राम प्रीम प्रौम स शनैश्चराय नमः, ओम प्राम प्रीम प्रौम स शनैश्चराय नमः। यो शनिको बीज मन्त्र दैनिक 108 बार जप्नुहोला। यसका साथै ओम नमः शिवायको मन्त्र दैनिक रूपमा जप्दै गर्ने र उदाउँदै गरेको सूर्यलाई जल अर्घ्य दिँदै गर्ने गर्नुहोला नियमित रूपमा। यति गर्नुभयो भने अवश्य तपाईँलाई राम्रो हुनेछ। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गर्दै रहनुहोला, हामीसँग जोडिँदै रहनुहोला। यतिन्जेलको साथ र सहयोगका लागि तपाईँलाई मुरी मुरी धन्यवाद छ।